उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक स्वागत, नमस्कार। सदाझैँ आज पनि ज्येष्ठ नागरिक सम्बन्धी केही नयाँ जानकारी लिएर तपाईहरूमा आज उपस्थित भएको छु र सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको प्रस्तुतिको शीर्षक रहेको छ ज्येष्ठ नागरिक दिवस। आज म तपाईहरूलाई यस स्लाइडमा देखाएका बुँदाहरू जस्तै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, संयुक्त राज्य अमेरिकामा राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, नेपालमा राष्ट्रिय ज्येष्ठ नागरिक दिवस र संयुक्त राज्य अमेरिकाले सन् 2021 देखि सन् 2031 सम्मको अवधिलाई ज्येष्ठ नागरिक दशक घोषणा। यिनै बुँदाहरूमा रहेर तपाईहरूलाई केही जानकारी दिने प्रयास गर्नेछु। सर्वप्रथम म तपाईहरूलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसबारे भन्न जाँदैछु। अक्टोबर 1 लाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पहिलो पटक अक्टोबर 1, 1991मा मनाइएको थियो। त्यस पश्चात प्रत्येक वर्ष अक्टोबर 1मा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदै गरेको पाइन्छ। यसैगरी संयुक्त राज्य अमेरिकाले प्रत्येक वर्ष अगस्त 21मा राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गर्दछ र नेपालमा पहिलो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2021 को पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाएको छ र प्रत्येक वर्ष पुस 11 गते नेपालले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदै आएको छ र यसै गरी अन्य देशहरूले पनि आफ्नो तरिकाले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरेको पाइन्छ। यस दिवसले देशमा ज्येष्ठ नागरिकहरूको योगदान र उपलब्धिलाई सम्मान र मान्यता दिने गर्दछ। समाजमा महत्त्वपूर्ण भूमिका खेलेका वृद्ध व्यक्तिहरूको बुद्धि, उपलब्धि र समर्पणको लागि प्रशंसा गर्ने यो एक समय हो। संयुक्त राज्य अमेरिकाले सन् 2021 देखि सन् 2031 सम्मको अवधिलाई ज्येष्ठ नागरिक दशक घोषणा गरेको छ। वृद्ध वृद्धाले सामना गर्ने विभिन्न चुनौतीहरूलाई सम्बोधन गर्न, उहाँहरूको कल्याणको प्रवर्धन गर्न, समाजमा उहाँहरूको समावेशी र सक्रिय सहभागिता सुनिश्चित गर्ने उद्देश्यले ज्येष्ठ नागरिक दशक घोषणा गरेको हो। आजलाई यति भन्दै मेरो प्रस्तुति यहीँ अन्त भएको जानकारी गराउँदछु। यसै गरी नयाँ नयाँ जानकारी लिएर तपाईहरूमाझ निरन्तर आइरहनेछु र यस्ता नयाँ नयाँ जानकारी लिनको लागि तपाईहरूले यस ज्येष्ठ नागरिक युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।